नेपाली फुटबल टोली मलेसिया पुग्यो, मलेसिया विरुद्ध भिड्ने। नेपालमा नेपाल प्रिमियर लिग NPL season 2 को माहौल चर्किरहेका बेला फुटबल राष्ट्रिय टोली के गर्दैछ त? फुटबल समर्थकको मनमा अड्किने प्रश्न हो यो, किनकि पछिल्लो समय नेपाली फुटबलमा सन्नाटा छाएको छ, जसले फुटबलमा भइरहेका गतिविधि समेत अन्यल बनिरहेका छन्। यही बेला नेपाली राष्ट्रिय फुटबल टोली मलेसिया पुगेको छ। नेपाली टोली आइतबार त्यहाँ पुग्दा मलेसियामा AFC Asian cup छनौट खेल्न त्यहाँ पुगेको हो। कप्तान किरण चेम्जुङको कप्तानीमा रहेको 23 सदस्यीय नेपाली टोलीले मंगलबार मलेसियाको सामना गर्दैछ। खेल नेपाली समय अनुसार राति 6:45 सुरु हुनेछ। छनौटको एफ समूहमा रहेको नेपाल पुछारमा रहेको छ। 4 खेलमा 4 हार बेहोरेको नेपाली टोली अङ्कविहीन छ। 4 टोली रहेको समूहमा मलेसिया शीर्ष स्थानमा छ। 4 खेलमा 12 अङ्कसहित मलेसियाले शीर्ष स्थान कब्जा गर्दा भियतनाम दोस्रो र लाओस तेस्रो स्थानमा रहेका छन्। मलेसिया विरुद्ध नेपाली टोली उत्रिँदा पहिलो जितको खोजीमा हुनेछ। घरेलु टोली र समर्थकका साथ मैदानमा उत्रिने मलेसिया नेपालमाथि पूर्ण रूपमा हाबी हुने अनुमान गर्न सकिन्छ। मलेसियालाई रोक्न नेपाली खेलाडीले मैदानमा दिलो ज्यान लगाउनु पर्नेछ। हरिखड्का मुख्य प्रशिक्षक रहेको नेपाली टोलीले अघिल्लो खेलमा चिरपरिचित बंगलादेशसँग 2-2 गोलको बराबरी खेलेको थियो। तयारी स्वरूप खेलिएको मैत्रीपूर्ण खेलमा नेपालको तर्फबाट डिफेन्डर द्वय अनन्त तामाङ र रोहित चन्दले गोल गरेका थिए। यस्तोमा मलेसिया विरुद्ध भिड्न लागेको नेपाली टोलीबारे के भन्न चाहनुहुन्छ? नेपालले जित निकाल्ला? नेपालको तर्फबाट कस कसले गोल गर्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।